नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल तेन्जी बिहारमा हार्दिक स्वागत छ अनि फेसबुकमा नि जोडेर बस्नुहुने सम्पूर्णहरूमा मेरो हार्दिक नमन छ। आज म तपाईहरुलाई लुङ्ताको बारेमा केही कुराहरू जानकारी दिन तपाईहरु समक्ष उपस्थित भएको छु। आशा छ तपाईहरुले यो भिडियोबाट लुङ्ताको बारेमा सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ, जुन तपाईले योभन्दा अगाडि थाहा पाउनु भएको छैन भने। लुङ्ता भन्ने शब्दलाई सन्धि विच्छेद गरेर हेर्ने हो भने लुङ भनेको हावा र ता भनेको घोडा, अर्थात् यसलाई टिबेटनमा ताछोक च्याङ्से भनेर भनिन्छ, जसलाई वायुपङ्खी घोडा पनि भनिन्छ। र भोटमा रहेको किंवदन्ती अनुसार हेर्ने हो भने हावा जस्तै तीव्र गति, छिटो र छरितो गुण भएको कारणले गर्दाखेरि यो घोडालाई वायुपङ्खी घोडा भनेर नामकरण गरियो। र यही नामकरण गरिसकेपछि त्यसपछि नै पछि लुङ्ता भन्ने शब्द विकास भएको भनेर विभिन्न विद्वानहरूले भन्नुभएको पनि छ। र लुङ्ताको ठेट परिभाषालाई हेर्ने हो भने हामी यसलाई पाँचवटा प्राणीहरूको चित्रले अङ्कित पञ्चरङ्गयुक्त ध्वजा एवं पुण्यवृद्धि गर्ने, शुभ मङ्गल होस् वा आफूले इच्छाएको मनोकांक्षा छिट्टै पूरा होस् भनी अभिमन्त्रित गरिएको पवित्र ध्वजालाई लुङ्ता भनिन्छ भनेर हामी यसलाई व्याख्या गर्न सक्छौँ। तपाईहरुले देख्नुभएको होला लुङ्ताको सुरको चारैपट्टितिर विभिन्न शक्तिशाली जनावरहरू सिंह, बाघ, गरुड, गडुलहरू र त्यसको बीचमा रत्नमणि बोकेको वायुपङ्खी घोडाको चित्र अङ्कित गरिएको हुन्छ। र जसको अर्थ विभिन्न विद्वानहरूले विभिन्न विचारहरू र मतहरू अनुसार राख्नु भएको छ। र ती विचारहरू र मतहरूमध्ये म तपाईलाई केही त्यस सम्बन्धी केही अर्थ बुझाउने विचार र मतहरू म राख्न गइरहेको छु। र पहिलो मत अनुसार गरुड आयु र प्राण वृद्धिको प्रतीक, बाघ सुख शान्ति र समृद्धिको प्रतीक, मेघ भाग्य अभिवृद्धिको प्रतीक, सिंह शुभ मङ्गल वा पुण्यको प्रतीक। यी प्रतीकको रूपमा यी जनावरहरूलाई लुङ्तामा अङ्कित गरिएको हुन्छ, जसले आयु वृद्धि गर्ने, सुख शान्ति र समृद्धि ल्याउने, हाम्रो भाग्य अभिवृद्धि गर्ने र पुण्यको सञ्चय गरी शुभ मङ्गल हुने गरी विभिन्न अतुलनीय फाइदाहरू रहेको प्रष्ट रूपमा जनाउने गर्दछ। र दोस्रो धारणा अर्थात् विचार अनुसार बीचमा रहेको जुन वायुपङ्खी घोडा छ, जसलाई हामी टिबेटनमा ताछोक च्याङ्से भन्छौँ, जसले कार्यसिद्धि गर्नका लागि चाहिने आवश्यक परिश्रम र मेहनतलाई जनाउने गर्दछ। सिंहले उच्च मनोबल, प्रतिभा र तेजस्वीलाई जनाउने गर्दछ। मेघले सत्य एवं शुद्ध वचनलाई जनाउने गर्दछ। अनि बाघले विशाल चित्त र शुद्ध र पवित्र मनलाई जनाउने गर्दछ। र गरुडले कार्यसिद्धि गर्नका लागि चाहिने आवश्यक बल, शक्ति र ऊर्जालाई जनाउने गर्दछ। लुङ्तामा यी पाँचवटा जनावरहरूको चित्र अङ्कित गरिनुको कारण चाहिँ के रहेछ भने, जसरी हामी कुनै पनि कार्यहरू सिद्धि गर्नका लागि मेहनत, परिश्रम, प्रतिभा, सत्य वचन, उच्च मनोबल र ऊर्जाको आवश्यकता पर्छ र यदि यी कुनै पक्षको कमी भएमा हामी कार्यसिद्धि गर्नमा असफल रहन्छौँ। त्यस्तै गरी हामीले चाहेको अपेक्षित लक्ष्य हासिल गर्न, हाम्रो मनोकांक्षाहरू पूरा गर्न र समस्त प्राणीहरूको हित होस् भनेर हामीले चाहेको आकांक्षा पूरा रूपमा सिद्ध गर्नका लागि लुङ्तामा यी पाँचवटा जनावरहरूको चित्र अङ्कित गरिएको भनेर विभिन्न विद्वानहरूले भन्नुभएको छ। विशेष गरी लुङ्ता लोसारको छेपासुङको दिन अर्थात् तेस्रो दिन राख्ने गरिन्छ र कसै कसैले लोसारको पहिलो दिन अर्थात् छेपातम्बोमा पनि राख्ने गर्दछ। र लोसारको तेस्रो दिन राखियो भने एकदम उचित हुनेछ, किनकि त्यतिखेर हाम्रो धर्मपालहरूको विशेष दिन रहेको छ, अर्थात् हाम्रो बौद्ध धर्म रक्षा गर्नुहुने विशेष धर्म गुरुहरूको दिन रहेको कारणले गर्दाखेरि त्यो दिनमा राख्दा एकदम उचित हुनेछ। र तपाईहरुले लुङ्ता राख्ने कार्यक्रम अन्य दिनहरूमा पनि गर्न सक्नुहुनेछ, लोसार नै पर्खाउनु पर्छ भन्ने छैन। र त्यसको लागि तपाईहरुले आफ्नो ल्हो, खाम र पात्रोमा हेरेर शुभ दिन कुन दिन रहेको छ त्यो दिनमा राख्नु पर्दछ र अशुभ दिनमा तपाईहरुले नराख्नुहोस्, अशुभ दिनमा राख्नु हुँदैन। त्यो हेरेर तपाईहरुले लुङ्ता राख्ने कार्यक्रम गर्न सक्नुहुनेछ। र लुङ्ता कुन दिन राख्नुहुन्छ, कुन दिन राख्नु हुँदैन भनेर तपाईहरुले पात्रतिर पनि हेर्न सक्नुहुनेछ। जुन पात्रमा भदेन भनेर लेखिएको हुन्छ त्यो दिन तपाईहरुले लुङ्ता नराख्नुहोस्, त्यो दिन लुङ्ता राख्न वा झुन्ड्याउनको लागि उचित हुने छैन। र त्यो दिन बाहेक तपाईहरुको जुन अब यो सिसा पर्छ त्यस समयमा पनि नराख्नुहोस्। र त्योभन्दा अन्य दिन बाहेक अब आफ्नो कुन दिन शुभ रहनेछ त्यो दिन तपाईहरुले हेरेर विभिन्न लामा गुरुहरूलाई आफ्नो जुन ची देखाएर उहाँहरूसँग सल्लाह सुझाव लिएर तपाईहरुले लुङ्ता राख्ने कार्यक्रम गर्न सक्नुहुनेछ। र विशेष गरी तपाईहरुले जुन भदेन रहेको छ त्यो दिन तपाईहरुले लुङ्ताहरू नराख्नुहोस्। त्यो दिन तपाईहरुले लुङ्ता राख्दाखेरि उचित मानिँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा लुङ्ता नराख्नु, त्यस दिन लुङ्ता नराख्नु हुन म आग्रह गर्दछु। हामीले यसरी लुङ्ता कुन दिनमा राख्नुपर्छ कुन दिनमा राख्नु हुँदैन भन्ने कुरा त हामी थाहा पाइसक्यौँ। अब लुङ्ता राख्दाखेरि के कस्तो विधिहरू पुरा गर्नुपर्दछ त भन्ने कुरामा म जानकारी दिन चाहन्छु तपाईहरुलाई। हामीले लुङ्ता हाल्दा वा टाङ्नुभन्दा अगाडि त्यसको राप्ने गर्नुपर्छ, अर्थात् प्राण प्रतिष्ठान गर्नुपर्छ। र यदि प्राण प्रतिष्ठान गरिएन भने त्यो एउटा सामान्य कपडा सरह मानिन्छ। र प्राण प्रतिष्ठान अथवा राप्ने गर्नका लागि विभिन्न लामा गुरुहरू भएको ठाउँमा गएर वा उहाँहरूलाई आमन्त्रण गरेर हामी लुङ्तालाई राप्ने गर्न सक्दछौँ। र यसरी राप्ने गरिसकेपछि लुङ्तालाई फोहोर ठाउँमा र नाग्ने ठाउँमा कदापि राख्नु हुँदैन। र यसलाई टाङ्ने वा झुन्ड्याउने क्रममा धुप बालेर धुप बाल्ने अनि निलोलाई माथिपट्टि र पहेँलोलाई तल्लोपट्टि गरेर राख्ने गरी झुन्ड्याउनु वा टाङ्नु पर्दछ। किनकि निलोले आकाशलाई जनाउँदछ भने पहेँलोले धरतीलाई जनाउने भएको कारणले गर्दाखेरि निलोलाई माथि र पहेँलोलाई तल पर्ने गरी हामीले लुङ्ता हाल्नु पर्नेछ। र यसरी हामीले लुङ्ता भनेको के हो, यसको अर्थ के हो, यो कुन दिनमा राख्नुपर्छ र कुन दिनमा राख्नु हुँदैन र राख्दा के कस्ता विधिहरू पुरा गरेर राख्नुपर्छ भन्ने कुराहरू थाहा पाइसकेका छौँ। अब यो राख्दा फाइदा के हुन्छ त र यसलाई किन उच्च स्थानमा राखिएको होला त भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। लुङ्ता हामी सधैँ उच्च स्थानमा राख्छौँ, किनकि उच्च स्थानमा राखी हामीले इच्छाको कार्यहरू सफलतापूर्वक सम्पन्न गर्नमा कुनै पनि बाधा अडचन नआउने भएकाले र आउँदैन भन्ने विश्वास रहेका कारणले गर्दाखेरि हामी यसलाई उच्च स्थानमा राख्ने गर्दछौँ। र यसरी उच्च स्थानमा राख्दा लुङ्ताको पत्तालाई हावाले हल्लाउँदा त्यसमा रहेको पवित्र मन्त्रको आशीर्वादले मन्त्ररूपी हावाको वेग जहाँसम्म पुग्छ त्यहाँसम्म शान्ति हुने, सुख शान्ति र समृद्धि हुने, रोग व्याधि हटेर जाने, दुःख कष्ट हटेर जाने र समस्त प्राणीहरूको हित हुने जस्ता अतुलनीय फाइदाहरू रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यी यस्तो अतुलनीय फाइदाहरू रहेको कुरा विभिन्न धर्मशास्त्रहरू र धर्मगुरुहरूले बताउँदै पनि आउनु भएको छ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै बौद्ध धर्म सम्बन्धी अन्य जानकारीमूलक सन्देशहरू र कुराहरू लिएर तपाईहरु समक्ष म उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।